प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिबादन जयमसिह। आज 10 जुन 2019, तदनुसार 2076 साल जेठ महिनाको 27 गते सोमबार। आजको उत्साहको वचन हामीले रोमीको पुस्तक 12 अध्यायको 1 पदबाट लिएर आएका छौँ। अनि रोमीको पुस्तक 12 अध्यायको 1 पदमा यसरी लेखेको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मीय उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। परमेश्वरहरूले मानिसहरूबाट कुनै पनि जनावर र पशुको बलि चाहनु भएन अनि कुनै पनि बलिले मानिसहरूलाई पापबाट छुटकारा दिन सक्दै सक्दैन। प्रियहरू, जब परमेश्वरले मानिस जातिलाई बनाउनु भयो, उनीहरूमा भएको पाप स्वभावबाट छुटकारा दिनको निम्ति उहाँले मानिसहरूलाई दिनुभएको व्यवस्था र नियमहरूमा पनि मानिस फेल नै भयो। परमेश्वरले दिनुभएको हरेक तरिकाबाट मानिस फेल भएपछि मानिसहरूको पाप क्षमा गर्नको लागि परमेश्वरले प्रभु येशू ख्रीष्टलाई यस धरतीमा मानिसको रूपमा पठाउनुभयो र उहाँकै रगतबाट आज हाम्रो पाप क्षमा भएको छ। आज हामी विश्वासीहरूको कर्तव्य पनि यही छ कि हामी परमेश्वरको वचनको अधीनमा रहेर आफूलाई जिउँदो बलिको रूपमा अर्पण गर्नु। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 16 पदमा यसरी लेखिएको छ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र होऊ, किनभने म पवित्र छु। आजको दिन परमेश्वरले तपाईँ र मलाई पवित्र बनाइकन जिउँदो बलिको रूपमा स्वीकार गर्नुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।